वास्तवमा दुई तिनवटा कुराहरू हुनलाई त्यो प्रश्न उत्तरको विषय समयमा पनि आउला या त्यसलाई नै पनि मैले एड्रेस गर्दाखेरि पहिलो कारण चाहिँ के हो भनेदेखि हामीहरूले अहिले यो गतिशील लोकतान्त्रिक पार्टी हामीले किन सिर्जना गऱ्यौँ र यसमा हामी किन यसरी लागिरहेका छौँ र यसरी हामी ठाउँ ठाउँ हामी किन गइरहेका छौँ भन्ने कुरा चाहिँ स्पष्ट हुन जरुरी छ जस्तो लाग्छ। हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तो हामीहरूको नेपालको इतिहासको विभिन्न कालखण्डमा जब शासकीय पद्धतिको ले चाहिँ जनताको अपेक्षा अनुसार काम गरेन, त्यसपछि विद्रोह या चाहिँ नि तपाईँको चाहिँ नि आन्दोलन भएर त्यो पद्धति परिवर्तन भएको छ र त्यसलाई हामीले प्रस्थान बिन्दु भन्दछौँ। र त्यो प्रस्थान बिन्दु चाहिँ नि जति जतिचोटि आउँछ त्यति त्यतिचोटि नयाँ नेतृत्वले, नयाँ विरोध गरेका नेतृत्वले चाहिँ नि शासन पद्धति सञ्चालन गर्नुहुन्छ र त्यहाँ त्यही किसिमको पेसागत राजनीति प्रवेश गर्दछ। त्यसले गर्दाखेरि आजको यो 22, 23, 23, 24 गतेको चाहिँ आन्दोलन या जनविद्रोह चाहिँ नि त्यही कारण भएको हो। र त्यसलाई सुधार्नको लागि हामीले कसरी लिएर जाने त भन्दाखेरि अब सेवाको भावनाले हामीले इस्यु बेस्ड, एजेन्डा बेस्ड हाम्रो चाहिँ नि कार्यक्रम अगाडि बढ्नुपर्छ, जसले नेपालको शासकीय पद्धति भ्रष्टाचार शून्य शासकीय सुशासन हुनु पर्यो, सङ्घीयता लागू हुनै पर्दछ, किनभने सङ्घीयताले सबै इन्क्लुसिभ राजनीतिलाई चाहिँ नि टेवा दिन्छ। यहाँको भन्दा मेरो प्रदेशको अझ जटिल समस्या छ, त्यहाँनिर जुन विभिन्न किसिमका चाहिँ नि जात जातिहरू हुनुहुन्छ उहाँहरूको रिप्रेजेन्टेसन, उहाँहरूको प्रतिनिधित्व सङ्घीयतामा हुनैपर्छ र उहाँले त्यो अधिकार उहाँहरूले चाहिँ प्राप्त गर्नैपर्छ। त्यसै कारण सङ्घीयता हाम्रो चाहिँ नि दोस्रो मुख्य एजेन्डा हो। तेस्रो एजेन्डा भनेको ऊर्जा हो, जुन ऊर्जाको विषयमा आज डिटेलमा कुरा भयो। त्यसमा चाहिँ नि हामीहरूले त्यो जुन चाहिँ नि भर्चुअल जुन तपाईँको चाहिँ नि एक्सपोर्टको कुरा गर्नुभयो उहाँले, त्यो भनाइको मतलब के हो भने गुगल जस्तो, मेटा जस्तो, फेसबुक जस्ता सङ्घ संस्थाहरू र त्यस्ता मल्टिनेसनलहरू यो देशमा आएर उहाँहरूले सर्भर राख्नुहुन्छ, किनभने हामीहरूको 20,000, 22,000, 25,000 मेगावाटका चाहिँ नि जुन विद्युत हामीले उत्पादन गर्छौँ त्यो उत्पादन हामीले एक्सपोर्ट गर्ने होइन, त्यो हामीले यहीँ प्रयोग गर्ने हो। मेटा जस्तो, मेटा भनेको फेसबुक, के वाट्सएप या इत्यादि जुन ठुल्ठुला कम्पनीहरू छन् उहाँहरूको सर्भरहरू चाहिन्छ, त्यहाँ हजारौँ हजार मेगावाटको आवश्यकता पर्छ र एकदमै ठन्डा र पानी भएको ठाउँ चाहिन्छ, जुन हाम्रो देश चाहिँ अति उपयुक्त ठाउँ हो। र त्यो सबै बिजुली चाहिँ हामीले भारतलाई किन्छ कि बङ्गलादेशले किन्छ भन्नै पर्दैन, हामीले सरकार बनाउँछौँ र त्यो सरकारको सबभन्दा महत्त्वपूर्ण कार्यक्रम के हुन्छ भनेदेखि उहाँहरूसँग सहकार्य गरेर, उहाँहरूसँग हामीले चाहिँ नि व्यापारिक सम्झौता गरेर हाम्रो विद्युत उत्पादन हुने, उहाँहरूको सर्भर चल्ने, हाम्रा यहाँका चाहिँ नि आइटीका अहिले इन्फर्मेसन टेक्नोलोजी अहिलेमा चाहिँ नि 70,000 युवाहरू चाहिँ नि काम गरिराख्नु भएको छ। उहाँहरूले आज यो देशमा झन्डै 800 मिलियन डलर पर्यटनभन्दा ठुलो झन्डै 1 अरब डलरको चाहिँ नि उहाँहरूले इम्पोर्ट गरिराख्नु भएको छ, राष्ट्रले चाहिँ नि आयात गरिराखेको छ, माने त्यो पैसा रेमिटेन्स आइराखेको छ, आम्दानी भइराखेको छ। र त्योभन्दा ठुलो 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 तपाईँको चाहिँ नि सम्भाव्यता के छ भनेदेखि हामीहरूको बिजुली सहीसँग उत्पादन गरेर त्यस्ता कम्पनीहरूको सर्भरहरू र त्यस्ता कम्पनीहरूलाई चाहिँ हामीले आकर्षण गर्न सक्यौँ भनेदेखि उहाँहरूलाई चाहिने ऊर्जा र चिसो ठाउँ दुइटै हामीसँग छ र त्यसले हाम्रो देशको खरबौँ खरब खरब डलरको चाहिँ नि हामीहरूसँग चाहिँ नि कारोबार हुन सक्ने अवस्था छ। र त्यसले जुन किसिमको मानव संसाधनको आवश्यकता पर्छ, जबको आवश्यकता पर्छ, रोजगारीको आवश्यकता, त्यो पनि हुनसक्छ। त्यसकारण ऊर्जा एकदमै ठुलो हामीहरूको चाहिँ नि एजेन्डा हो र त्यो एजेन्डालाई अहिलेको हिसाबले होइन कि अब यो नयाँ सोचको हिसाबले हामी जानु पर्यो। आज बेङ्गलोरमा गुगलले अस्ति कति अरब डलरको चाहिँ नि आफ्नो सिस्टम त्यहाँ राख्यो, तर त्यहाँको ऊर्जा त कोल होइन, थर्मल त्यो कोइला बालेर निकालेको ऊर्जाले उहाँहरू चलाइराख्नु भएको छ। पानी छैन बेङ्गलोरमा, बेङ्गलोरका मान्छेहरूले पानी खान पिउन पाउँदैनन्। त्यहाँ त्यो लाखौँ लाख लाख लिटर पानी, ग्यालन पानी चाहिँ उहाँले कसरी आपूर्ति गर्नुहुन्छ? त्यो त हामीसँग यहाँ बनी बनाउँछ। र यो सुदूरपश्चिमाञ्चलको सायद भविष्य त्यो होला या कर्णालीको भविष्य।